आजको बहसमा पहिलो कुरा भनेको चाहिँ आजको नेपाल सरकारका निर्णयहरू संविधान बमोजिम हुनुपर्छ वा पर्दैन। सरल कुरा छ। संविधान बमोजिम सरकार र सरकारको नेतृत्व चल्नुपर्छ, संविधान बमोजिम यो देशको प्रधानमन्त्री चल्नुपर्छ, यो संविधान बमोजिम यो राष्ट्रपति चल्नुपर्छ भन्नेहरू एक ठाउँमा उभिने हो। होइन, संविधान त आफूलाई अनुकूल हुँदाखेरि संविधान बमोजिम चल्ने हो, आफूलाई प्रतिकूल हुँदाखेरि संविधान बमोजिम चलिरहनु पर्दैन भन्नेहरू अर्को ठाउँमा उभिने। तपाईँ कहाँ उभिने? बडो सरल कुरा छ। यो संसद विघटनको कुरा यही हो। यो संसद विघटनको कुरा यही हो। तपाईँहरू सबैले बहस गरेको 2046 सालदेखि 62-63 सम्मको तपाईँले एकचोटि यसै पछाडि फर्केर हेर्नुभयो भने हामीले सबभन्दा दुःख पाएको केमा थियो? 48 सालको निर्वाचन भयो, नेपाली काङ्ग्रेसले 205मा 113 सिट जित्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। यद्यपि संविधानमा 47 सालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गरेर मध्यावधि चुनावमा जाने बाटो खुल्ला गरिदिएको थियो, संविधानमा त्यो प्रावधान थियो, त्यो अलग विषय, संविधानमै व्यवस्था थियो। तर पनि गिरिजा प्रसाद कोइरालाले संसद विघटन के कारणले गर्नुभयो भन्दाखेरि शेरबहादुर देउवाहरूसँग रिस उठ्यो। शेरबहादुर देउवाहरूले पार्टीमा केही आवाज उठाए, शेरबहादुरहरूसँग रिस उठ्यो, गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्यो। पछि फेरि शेरबहादुरलाई गिरिजा प्रसादसँग रिस उठ्यो, संसद विघटन गर्यो। पछि राजा ज्ञानेन्द्रलाई कम्युनिस्ट पार्टीसँग, काङ्ग्रेस पार्टीसँग रिस उठ्यो, संसद विघटन पनि गरे, पार्टीमाथि प्रतिबन्ध पनि घोषणा गरे। आज केपी शर्मा ओलीलाई माधव नेपाल प्रचण्डहरूसँग रिस उठ्यो, संसद विघटन। भलै विगतको त 47 सालको संविधान त त्यो संसद विघटन गर्ने अधिकारै थियो। हामीले त्यो 47 पछि हरेक 6 महिनामा अविश्वासको प्रस्ताव, हरेक 6 महिनामा सरकार बन्ने र ढल्ने, हरेक 1 वर्षमा मध्यावधि चुनाव, त्यसले देशमा अस्थिरता पैदा गर्यो, अराजकता पैदा गर्यो, त्यसले देशमा सुशासन हुन सकेन, त्यसले भ्रष्टाचार मौलायो, त्यसले देशमा विदेशीहरूको चाहिँ हस्तक्षेपलाई त्यसले चाहिँ निम्त्यायो, देशमा अनावश्यक हस्तक्षेपले चाहिँ हामीलाई गन्जागोलमा फसायो। त्यसकारणले संविधान सभा बनेपछि हामीले बहस गर्यौँ, देशले बहस गर्यो, संविधान सभाका सदस्यहरूले बहस गर्नुभयो। यही हाम्रो कृष्ण पौडेल संविधान सभाको एउटा सदस्य हाम्रो अगाडि हुनुहुन्छ कि हामीले भन्यौँ कि अब विगतमा जस्तो 6 महिना 100 दिन पुगेपछि 101 दिनका दिन हनिमुन पिरियड सकिएको अर्को दिन अविश्वासको प्रस्ताव राख्ने प्रचलनलाई अन्त्य गर्नुपर्दछ। त्यही भएर हामीले संविधानमा लेख्यौँ 2 वर्ष नपुग्दासम्म अविश्वासको प्रस्ताव राख्न पाइने छैन। पहिला के थियो? एक चौथाइले अविश्वासको प्रस्ताव राख्दिने, त्यसपछि सरकार प्रधानमन्त्रीले राजीनामा दिन्छ, त्यसपछि 6 महिनासम्म त्यो अविश्वासको प्रस्ताव राख्नेहरूको पक्षको दलको नेता को हुने, प्रधानमन्त्रीको उम्मेद्वार को हुने भन्ने झगडाले 6 महिनासम्म अर्को सरकार बन्न नसक्ने र काम चलाउ सरकारले 6 महिना 9 महिना काम चलाउ सरकार चल्ने परिस्थितिलाई अन्त्य गर्नको लागि हामीले भन्यौँ कि अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि नै प्रधानमन्त्रीको उम्मेद्वारको नाम लेख्नुपर्नेछ। एकपटक अविश्वासको प्रस्ताव राखिसकेपछि फेरि अर्को 1 वर्ष अविश्वासको प्रस्ताव राख्न पाइने छैन। यो स्थिर सरकारका लागि, स्थिरताका लागि बनाइएको कडा नियम हो। यो संसद विघटित हुने प्रधानमन्त्रीलाई रिस उठ्यो संसद विघटन गरिदिने, जनादेशमा जाने। जनादेशभन्दा अर्को ठुलो कुरा केही छैन। आज पनि त्यही हुङ्कार तपाईँहरूले सुनिरहनु भएको छ। लोकतन्त्रमा जनादेशभन्दा ठुलो कुरा केही हुन्छ भन्दैछन् मान्छेहरू। हो, जनादेशभन्दा कुनै ठुलो कुरा हुँदैन। तर आजको जनादेश 3 वर्षका लागि हो कि 5 वर्षका लागि हो? आज तपाईँले दिएको जनादेश 3 वर्षका लागि थिएन, 5 वर्षका लागि थियो। र हो, त्यही कुरालाई पुष्टि गर्नको लागि संविधानमा घुमाएर होइन, अरू तरिकाले भाषा शब्द दुई अर्थ लाग्ने भाषा प्रयोग गरेर होइन, एउटै अर्थ लाग्ने भाषामा संसदले अर्को सरकार बनाउन सक्ने अवस्था कायम रहेसम्म संसद विघटन गर्न पाइने छैन। के आज नेपालको संसद अर्को सरकार दिन नसक्ने अवस्थामा छ? त्यसको अभ्यास भएका छन्। तपाईँले संविधानमा सरकार कसरी बन्छ भन्ने कुरामा कतै समस्या नहोस् भनेर 4 प्रकारका सरकार गठन गर्ने 4वटा चाहिँ तरिका व्यक्त गरिएको छ संविधानमा। पहिलो नम्बरमा भनिएको छ बहुमत प्राप्त गर्ने दलको नेता प्रधानमन्त्री हुनेछ र उसले सरकार बनाउनेछ। यदि बहुमत प्राप्त कुनै दलले पाउन सकेन भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाइनेछ। यदि त्यसरी पनि सरकार बन्न सकेन भने अल्पमतको सरकार, लार्जेस्ट पार्टीको सरकार बन्नेछ। यदि त्यस्तो पनि हुन सकेन भने संसदहरू मध्येको कुनै एकजना व्यक्तिले मैले बहुमत देखाउन सक्छु र म प्रधानमन्त्री हुन चाहन्छु भनेर निवेदन दरखास्त दिएको अवस्थामा उसलाई बहुमत पुर्याउनको लागि 30 दिनको समय दिइनेछ। यी चारवटा अप्सनहरू असफल भयो भने मात्रै संसदको विघटन गर्न सकिनेछ। के आजको हाम्रो सम्माननीय प्रधानमन्त्री नेकपाको अध्यक्ष आदरणीय केपी शर्मा ओलीले यी अभ्यासहरू गर्नुभएको हो? यी अभ्यासहरूमा देशले प्रवेश पाएको हो? होइन। अनि यो कसरी संवैधानिक भयो? यो कसरी विधिसम्मत भयो? आज तपाईँ कहाँ रहने? यो संविधानको पक्षमा रहने कि विपक्षमा? यो संविधानको पक्ष, संविधानमा उल्लेखित प्रावधान अनुसार सरकार, प्रधानमन्त्री र राष्ट्रपति चल्नुपर्छ भन्ने पक्षमा रहने वा विपक्षमा निर्णय गर्ने। यो संविधानमा लेखिएको चारवटा प्रावधान, सरकार गठन गर्ने विधि, त्यसपछि तल लेखिएको सरकारले संसदले अर्को सरकार दिन सक्ने परिस्थिति रहेसम्म विघटन हुने छैन भनिएको कुरा तपाईँलाई हिजो त्यो लेखिएको कुरा तपाईँले स्वागत गरेर दीपावली गरेको होइन? यो संविधानलाई यो चोकमा तपाईँ हामीले दीपावली गरेको होइन? अनि आज तपाईँले यो संविधानको स्वागतमा गर्नुभएको दीपावलीमा बालेको बत्ती तपाईँले आफ्नै मुखले फुकेर निभाउन चाहनुहुन्छ? निभाउने काममा हामी लाग्ने हो? त्यो दीपावलीमा बालिएको बत्ती निभाउने काममा लाग्ने हो कि त्यो बत्तीमा तेल थपेर त्यसलाई बलिरहने बनाउने हो? तपाईँ कहाँनिर रहने? यही हो आजको विषय। यसैसँग जोडेर अर्को तर्क गरिँदैछ, काम गर्न दिएन त्यस कारणले विघटन गर्यो। यो बडो प्रचार भएको छ, काम गर्न दिएन, काम गर्न चाहिँ असफल के अरे घेराबन्दी गरियो, त्यस कारणले विघटन गरियो। म तपाईँहरू सबैलाई सोध्न चाहन्छु, आज बिहान उठेर चाहिँ रेडियो नसुन्ने, टेलिभिजन नहेर्ने, समाचार नसुन्ने हामी कोही पनि छैन। नेकपाको नेतृत्वको सरकारले 3टा नीति र कार्यक्रम प्रस्तुत गर्यो र 3टा बजेट प्रस्तुत गर्यो। ती 3टा नीति र कार्यक्रम बजेट आफैमा समाजवाद उन्मुख थिए कि थिएन भनेर बहस गर्यो भने म तपाईँसँग अरू 3 घन्टा बहस गर्न सक्छु। त्यहाँ कुनै कम्युनिस्ट पार्टीको गन्ध पनि तपाईँ हामीले पाउँदैनौँ त्यो नीति कार्यक्रम। तर पनि कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले लिएर आएको नीति कार्यक्रम थियो, त्यसलाई पास गर्नु र त्यसअनुसार अगाडि बढ्नु हाम्रो दायित्व थियो। त्यसलाई भित्र, पार्टीभित्र, कमिटीभित्र त्यसको आलोचना गर्दै सम्पूर्ण सांसदहरूले समर्थन गरेर तीनवटै नीति कार्यक्रम पास भएका हुन्। कुनै नीति कार्यक्रममा प्रचण्डले, माधव नेपालले वा कुनै संसदको चाहिँ खास सङ्ख्याले त्यसको विपक्षमा भोट हालेको सुन्नुभएको थियो? विपक्षमा भोट हालेको हो। इभन नेकपाको सांसदले मात्र होइन कि कङ्ग्रेसले समेत विपक्षमा भोट हालेन, सर्वसम्मत पास भयो, अरू दलहरूले समेत समर्थन गरे। अनि सबै संसदमा प्रतिनिधित्व गर्ने सबै दलले नेकपा सहित सबैले समर्थन गरेर नीति कार्यक्रम पास गरिदिने, बजेट पास गरिदिने। अनि के हो सहयोग गर्ने? मन्त्री उहाँले इच्छाएका मान्छे छन्, मुख्यमन्त्री उहाँले इच्छाएका मान्छे छन्। अनुसन्धान, राष्ट्रिय अनुसन्धान आयोग चाहिँ प्रहरी सेनाको चाहिँ नि समेतलाई उहाँले चाहिँ छुट्टै गृह मन्त्रालयले हेर्ने गरिएका चिजहरूलाई प्रधानमन्त्री मातहत लैजानु भएको छ। ब्युरोक्रेसी आफ्नो छ। अनि कहाँनिर केमा असहयोग? यो प्रश्न गर्नुहोस्, के हो असहयोग भने? हो, एउटा कुरामा चाहिँ छलफल भएको पार्टीमा एमसिसीको बारेमा। पार्टी केन्द्रीय कमिटीमा यी तिनवटा नीति कार्यक्रम बजेटका बारेमा केन्द्रीय कमिटीमा छलफलै भएको होइन, स्थायी कमिटीमा छलफलै भएको होइन, इभन सचिवालयमा समेत छलफल भएको हामीले सुनेका होइन। व्यवस्थित छलफलको हिसाब पास भएको हो। एमसिसीका बारेमा केन्द्रीय कमिटीमा छलफल भएको। अब म तपाईँहरूलाई छलफल गर्नको लागि आग्रह गर्न चाहन्छु, एमसिसी परियोजनालाई केन्द्रीय कमिटीको बैठकले पनि खारेज गर्ने निर्णय गरेन। यद्यपि केन्द्रीय कमिटीका बहुमत मात्रै होइन कि दुई तिहाई बहुमत सदस्यहरूको स्पिरिट भन्नुहुन्छ भने एमसिसी खारेज गर्नुपर्छ भन्ने थियो। तर पनि नेतृत्वले बडो सुझबुझपूर्ण तरिकाले अमेरिका र नेपालको सम्बन्धमा चिसोपन ल्याउनु हुँदैन, एमसिसीको नामबाट जुन एमाउन्टमा जुन तहको भोल्युमको चाहिँ बजेट नेपालले विकासको लागि पाउँदैछ, यो चाहिँ हामीले सदुपयोग गर्नुपर्दछ। तर त्यसो गरिरहँदाखेरि एमसिसीमा उल्लेखित केही प्रावधानहरू छन् जुन नेपालको हितमा छैनन्, नेपालको सोभरेन्टीका हितमा छैनन्, नेपालको चाहिँ नेपालले आफ्नो निर्णय आफैले गर्न पाउने कुरालाई त्यसले सुनिश्चित गरेको छैन। त्यसकारणले यस्ता केही प्रावधानहरूलाई संशोधन गरेर पास गर्नुपर्दछ। के यो असहयोग हो? के तपाईँहरूले नेपाली जनताले भन्नु पर्यो कि केपी शर्मा ओलीले भने जस्तै एमसिसी जस्ताको तस्तै पास गर्ने कुरा नै केन्द्रीय कमिटीले गरिदिनु?